अहिले हामीले भोगिरहेको कलियुग हो। यो युगमा के त कसैलाई सुख छैन, सबै थोकले भरिपूर्ण भए नि केही न केही को अभाव छ। त्यसो भएर नाना प्रकारका रोग व्याधिले गरिष्ठ गराएको छ, मन स्थिर छैन है, एकाग्र छैन। अनि सत्ययुगमा कति हो कति वर्षसम्म तपस्या गर्दा पनि केही हुन्न त्यो। अब यी सुन्ने कान, देख्ने आँखा, बास्ना लिने नाक, त्यसपछि नाना प्रकारका हाम्रा यी 10 इन्द्रियहरू एकैछिन गाईका सिङमा तिलको दानो राख्दा जति बेर अडिन्छ त्यति बेर अड्याएर ध्यान गर्न सक्यौँ भने हामी मुक्ति हुन्छौँ। अरू केही गर्न पर्दैन, भगवानको नाम कीर्तन जपे पनि हामी मुक्ति हुन्छौँ। यो जुगको फेरि जानेपछि यति सजिलो छ हो। त्यस्तै गरेर एक दिन तिनै नारद मुनि विष्णु लोकबाट घुम्दै घुम्दै कहाँ आएछन् त यो मर्त्य लोकमा। यो लोकको नाम मर्त्य लोक किन राखेको हो? यहाँ चाहे रङ्क होस्, चाहे ठुलो धनाढ्य होस् है, चाहे विद्वान होस्, चाहे अनपढ होस्, चाहे ज्ञानी होस्, चाहे अज्ञानी होस्, यहाँ कसैलाई पनि राख्दैन। एक दिन यहाँ छोडेरै जान पर्छ। त्यसो भएको हुनाले यसलाई मृत्युलोकको नाम राखियो। त्यहाँबाट नारद मुनि यो लोकमा आउँदा त सबैलाई सबै थोकको सुख नभएको, एउटा न एउटा दुःखले सताइरहेका, कोही रोगी, कोही व्याधि, कोही अनेक प्रकारका बाधा, कोहीका श्रीमान नै, कोहीका श्रीमती नै, यस्तै यस्तै कुराले सबैलाई सताइरहेको देखे। त्यहाँबाट ती नारद मुनि कहाँ गए त? वैकुण्ठमा जाँदा भए। नारद गएर विष्णु भगवानलाई नमस्कार गरेर दैलामा उभिँदा भगवान विष्णु के भन्नुहुन्छ त? ए नारद मुनि, तिमी किन आयौ? आउनको कारण के हो? के का निम्ति आएका हौ? नारद मुनिले आफ्ना वक्तव्यहरू दिन्छन्, आफ्ना मनमा लागेका कुरा दिन्छन्। हे प्रभु, हे वैकुण्ठनाथ, हे विष्णु, म मर्तलोकमा गएको थिएँ। त्यहाँ जाँदाखेरि सबैलाई एउटा न एउटा क्लेशले सताइरहेको, एउटा न एउटा दुःखले सताइरहेको भेटाएँ। त्यसो भएर तिनको उद्धार कसले गर्छ त? के गरेर हुन्छ त? त्यही कुरो बताइदिनुहोस् भनेर आएको। अनि के भयो त? यसको सारांशमा तपाईँलाई भन्छु भने है त। त्यसपछि के भयो त? पहिला हामीले तीर्थ व्रत गया काशी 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 भन्यौँ भने अहिले पनि भन्छौँ। धेरै शास्त्र जान्नेवाला विद्वानहरू उत्पत्ति भएको ठाउँ, हामीलाई मुक्ति दिने ठाउँ काशी गएर चोबलियौँ भने, काशीको नाम भन्यौँ भने हामी मुक्ति हुने, त्यस क्षेत्रलाई काशी। त्यही काशी ठाउँको निवासमा, त्यही नगरीमा एउटा शतानन्द नाम गरेका ब्राह्मण थिए। तिनका सन्तान धेरै थिए। सन्तान नभई पनि नहुने, भए पनि सुख नहुने है त। यो सबैलाई भोगेको कुरो के भयो त? ती छोराछोरी पाल्नका लागि घरमा केही थिएन, भिक्षा मागेर ल्याएर खुवाउँथे, पिउँथे, पालन गर्थे। यस्तै यस्तै कति दिन बित्यो। कसको त? ती शतानन्द ब्राह्मणको। एक दिन त उनै भगवान अन्तर्यामी हुनुहुन्थ्यो, जस्तो सोच्यो उस्तै पुर्याउनेवाला भन्नेवाला छल गर्नुभयो। बुढा ब्राह्मणलाई के भन्न लाग्नुभयो? ए बुढा ब्राह्मण, तिमी के का निम्ति हिँड्छौ? यो किन डुल्छौ गाउँमा? डुल्नको कारण के हो?
उनले सोझै भने, ए हजुर, मलाई खान लाउन पुग्दैन, नराम्रो कार्य गर्न भएन, मैले भिक्षा मागेर जे हुन्छ त्यही लिएर गएर मैले सन्ततिहरूलाई पालन गर्दछु। यस्तै कुरा गरे। यो दुःख टार्ने केही उपाय छ भने मलाई भनिदिनुहोस् भन्ने कुरा आयो। के भयो त अनि भनेपछि सिकाइदिनु भयो भगवानले। उनी श्री विष्णु भगवानले के भनिदिनु भयो त? उसो भए तिमीले तिम्रा भक्ति अनुसार श्रद्धा अनुसारको यस्तो गर। छोटो समय भनेको थोरै समयमा थोरै चिजबिजले हुने यस्ता यस्ता चिज भगवान सत्यनारायणको पूजा गर। यो तपाईँहरू सबैले गरिराख्नु भएको छ, जानिराख्नु भएको छ। यस्ता यस्ता सामान जोड अनि रात्रिमा पूजा गर। दिउँसो त हामीलाई भिती भितीले कहिल्यै छोड्दैन। रात्रि भनेको हाम्रो आराम गर्ने हो, त्यहीमा पूजा गर, भगवानलाई भोग लगाऊ, अनि कथा सुन, जागरमा बस, भगवानकै भजन गर, कीर्तन गर। त्यसपछि यस्तो गर्यौ भने तिम्रो यो दुखी भएको, दारिद्र भएको, गरिब भएर हट्दै हट्दै जानेछ अनि सधैँ सधैँ गएर तिमी पलाउँदै जानेछौ। सधैँ कन्थासनै पन्थासनै पर्वत लङ्घन, अलिअलि गरेपछि पहाड चढ्न सकिन्छ। यस्तै कुरा बताए।